50 वर्षदेखि पुरिएको भैरवनाथ बालेनले निकाले लिच्छवीकालीन मूर्ति आँखा अगाडि देख्दा स्थानीयमा खुसीको सीमा रहेन।
म आफैले 45 वर्ष भएर आज यो फर्स्ट टाइम यो देख्दैछौँ हामी।
निस्क्यो भगवान।
पहिला देख्नु भएको थिएन?
मलाई त एकदम खुसी लागिरहेको छ, एकदम हर्ष बढाइ लागिरहेको छ होइन। यो भगवान निकालेको हुन एकदम खुसी भइरहेको छु।
एकदम खुसी लागिरहेको छ। आफ्नो टोलमा 50 वर्षका हामी यहीँ खेल्थ्यौँ।
हाम्रो त मुटुको टुक्रा, हामी त भगवान।
बालन दाईलाई पनि धेरै धेरै धन्यवाद।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, नखोलेरै भन्छु, एकदम रमाइलो भइरहेछ। आफ्नो भगवान म 4 वर्ष जति
एकदम खुसी लागेको छ। बालेन शाहलाई म त धेरै धेरै हृदयदेखि धन्यवाद।
बालेन शाहले नक्साललाई अलि धेरै नै माया गरेको जस्तो मैले पाइरहेको छु कि पछिल्लो समय।
उहाँले सबैले माया गर्नुहुन्छ नि।
यहाँ महादेव छ होइन, हाम्रो 12 वर्ष जात्रामा पनि यहीँनिरै चाहिँ पूजा गरेर सुरु गर्नेछ।
कसैले गर्न सकेको थिएन, अब गरियो, राम्रो भयो।
यो त अब धेरै लिच्छवीकालीन भन्दा अगाडिको पाला नै होला।
जन्मेदेखि नदेखेको चिज देख्न पाउँदाको उत्साह
एकदम उत्साहित भएको छौँ, सबैजना हामी गदगद भएको छौँ यो कुरामा।
निकाली छाड्यो, सबैको इच्छा मनको पुरा भयो।
यो ठाउँको नामै यो मन्दिरबाट बनेको।
खास यो शिला चाहिँ महादेवको हो, लिङ्ग।
हजुर।
तर यहाँ यो ठाउँको लागि यो भैरव हो फेरि है, किनभने महादेवले भोग खानु पर्यो, मासु खानु पर्यो, रसी खानु पर्यो भने महादेवले के गर्छ भने भैरवको स्वरूप धारणा गर्छ भन्ने किंवदन्ती छ।
दर्शकवृन्द, 50 वर्षदेखि बाटोले पुर्याएको भैरवनाथको मूर्ति काठमाडौँ महानगरपालिका वडा नम्बर 1 र स्थानीयको सहकार्यमा निकालिएको छ। बाटो बनाउने क्रममा पुर्याएको मूर्तिलाई क्षमा पूजा गरी आज निकालिएको हो। कसैले नसोचेको र नयाँ पुस्ताले थाहा नै नपाएको मूर्तिको उत्खनन भए पश्चात स्थानीयले खुसी साटासाट गरी उत्सव नै मनाएका छन्।
कति बलियो त्यति बेला बनाएको
निस्क्यो बाजे,
बाजे निस्क्यो, निस्क्यो, भैरवनाथ निस्क्यो।
भैरवनाथ निस्क्यो, कतिको खुसी लागिरहेछ बा?
एकदम खुसी लागिरहेको छ। आफ्नो टोलमा 50 वर्षका हामी यहीँ खेल्थ्यौँ।
तपाईँले देख्नु भएको थियो होला?
एकदम खेल्थेँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
म त्यति बेला 16-17 वर्ष होला। सबैले राम्रो लाग्यो, सबै खुसी लाग्यो,
ताली बज्यो, हुटिङ
भयो, यही राम्रो हो होइन।
भगवान सुरक्षित तौरबाट राख्नु भएको छ, जसले राख्नु भयो भने त्यतिखेर ढुङ्गाले छोपेर।
पहिले यहाँ सबभन्दा पहिले पिच थिएन, पछि पिच बनाउँदाखेरि यसलाई चाहिँ राम्रोसँग छोपिदिएको।
बालेन शाहले नक्साललाई अलि धेरै नै माया गरेको जस्तो मैले पाइरहेको छु कि पछिल्लो समय।
उहाँले सबैले माया गर्नुहुन्छ नि, त्यहाँ काम सुरु हुँदैको माया गर्नुभयो होइन, उहाँले पनि माया गर्नुभयो। उहाँले त हरेक ठाउँमा त माया गरिराख्नु हुने ठाउँमा त गरिराख्नु भएको छ होइन।
पक्कै भन्न चाहनुहुन्छ उहाँहरूलाई?
उहाँले धेरै धेरै धन्यवाद छन्। यसपछि हामीले देख्न पाइरहेको छ, कसैले गर्न सकेको थिएन, अब गरियो, राम्रो भयो होइन। ल भन्नुहोस् त, सम्भव रहेछ।
सम्भव रहेछ,
अब यसलाई चाहिँ हामीले पनि केही सहयोग गर्नुपर्छ।
निकाली छाड्यो, सबैको इच्छा मनको पुरा भयो।
सरले पनि पहिलोचोटि अवलोकन गर्नुभयो यो चिज।
एकदम एकदम, हामीलाई थाहा थिएन।
वडा सदस्य हुनुहुन्छ, यो वडालाई प्रतिनिधित्व गर्नुहुन्छ, तर यहाँको विशेष चिज तपाईँभन्दा अगाडि, जन्मिनुभन्दा अगाडि होला नि सर यो?
एकदम एकदम, जन्मिनुभन्दा अगाडि नै हो यो। पुरेको 50 साल भन्दाखेरि म भर्खर भर्खर जन्मिया होला। यसलाई चाहिँ वाकिङ हेरिटेज भनेर चाहिँ ठुलो दायाँ बायाँ पेटी बनाइन्छ हाम्रो प्लानमा होइन। गाडी जाने एउटा ठिक्कको डमकलसम्म छिर्ने त्यो अवस्था बनाएर हामी यहाँ बनाउँछौँ। बनाउँदाखेरि यो मन्दिरलाई पनि यसलाई संरक्षण गरेर कसरी हुन्छ त्यसलाई बनाउँछौँ भन्ने आशा राखेको। हाम्रो यो 12 वर्षको जुन पैँचल भैरवको अस्ति 12 वर्षको यो नाच हुन्छ नि, यहीँ राखेर नचाउनुपर्छ हामीले। यहीँ राखेर भैरव मन्दिर यहीँ राखेर नाच गरिसकेपछि अनि उहाँहरू हारीगाउँ जाने, यताउता जाने कार्यक्रम छ।
भनेको अत्यन्त महत्त्वपूर्ण रहेछ
एकदम एकदम महत्त्वपूर्ण चिज हो होइन। अब यहाँ चाहिँ कसो भने त्यतिखेर अब बाटो साँघुरो भएर तपाईँको घटना घटेपछि चाहिँ यसलाई चाहिँ अब को कोले होला वडा कोडा स्थानीयले चाहिँ यसलाई सिलाप राखेर पुरेको अवस्था छ।
यसलाई चाहिँ पेङ्ग ठाँ भनिन्छ नि होइन। पेङ्ग ठाँ भनेको यही मन्दिरको उसले बनेको। यो मन्दिरको चारैतिर चारवटा ठामहरू छ होइन, त्यसको आधारमा चाहिँ यसलाई पेङ्ग ठाँ भन्ने गरेको। पछि अब चारवटा ढुङ्गालाई चार ढुङ्गे भन्ने ऊ भएर गयो होइन।
पक्कै पनि
तर यो ठाउँको नामै यो मन्दिरबाट बनेको हो। त्यही भएर यस्तो ऐतिहासिक चिज अब यो सम्पदा मार्ग बन्दैछ भने यस्तो इतिहासलाई किन नजगाउने भन्ने पक्षमा चाहिँ लागेको।
पक्कै पनि।
तपाईँले देखिहाल्नु भएको छ स्थानीयहरू कति उत्साही छन् होइन।
अघि नै हुटिङ दर्शन पाए सँगसँगै हुटिङ, ताली, जय जयकार, यसले त सरलाई जे पनि आत्मा
हुटिङ पनि गर्यो, हुटिङ पनि भयो। त्योभन्दा अझ अरू पनि छ भने अझ गर्दै जाउँ भन्ने अब यहाँ सुन्दै आउँदैछु होइन। अन्त पनि यहाँ नक्सालमा यस्तो अमूर्त ऊहरू छ भन्ने कुराले अब त्यसलाई पनि हामी बिस्तारै स्टेप बाई स्टेप एकैचोटि सबै गर्न सकिँदैन।
यो भैरव चाहिँ पहिला चाहिँ कस्तो थियो भने जस्तै नक्साल भगवती पनि छ, नक्साल भगवतीको पहिलाको पुरानो स्वरूप चाहिँ के थियो भने पहिला जो पूजा गर्न जान्थ्यो त्यो व्यक्तिको चाहिँ त्यहाँ मृत्यु हुन्थ्यो भन्ने थियो क्या। अनि त्यसलाई चाहिँ तान्त्रिकहरूले चाहिँ साधना गरेर चाहिँ मेन भगवतीलाई चाहिँ अगाडिपट्टि त्यसलाई चाहिँ घोप्टाएर पुरेर राखेको छ भन्ने सुनेको छौँ। अब यस्तै यो पनि भयो, यहाँ पनि भैरवको मूर्ति चाहिँ यसरी छोपेर राखिरहेछ भन्ने हामीले पहिला सुने मात्रै हो।
कति वर्ष पुरानो हो
यो त? अब धेरै लिच्छवीकालीनभन्दा अगाडिको पालामै होला मूर्तिहरू, किनभने त्यति बेलामा
लिच्छवीकालीनभन्दा पनि अगाडि
देवताहरू अब तान्त्रिकहरू भएको बेलाको कुरा हो, जो कुरा चाहिँ हामीले पढेर मात्रै देखेका छौँ। यसलाई चाहिँ यत्तिकै उत्खनन गर्नुभन्दा पनि पहिला चाहिँ ती विद्या जान्ने व्यक्तिहरूसँग चाहिँ सुझाव सल्लाह गरेर हामीले चाहिँ त्यो पुरिराख्यो भने त किन पुर्यो भन्ने कुरालाई चाहिँ हामीले थाहा हुनु पर्यो होइन।
त्यसले फेरि भोलि उत्पत्ति भएपछि केही नोक्सानी होला
कि भन्ने मेरो चाहिँ एउटा अलिकता यसमा चाहिँ जिज्ञासा छ होइन। अरू चाहिँ खास पनि अब हेर्दाखेरि अब पूजा गरेको छ, पूजा गरेर यसलाई खोलेर हेर्दाखेरि अब त्यस्तो केही नहोस् भन्ने चाहिँ एउटा चाहना हो।
निस्क्यो भगवान।
पहिला देख्नु भएको थिएन? हामी तपाईँ जन्मिनु भएको थिएन होला सायद।
होइन, उहाँ त बुहारीहरूलाई थाहा हो नि त।
खुसी भयो,
खुसी लाग्यो।
एकदम रमाइलो, एकदम रमाइलो, एकदम रमाइलो, नखोलेरै भन्छु, एकदम रमाइलो भइरहेछ। आफ्नो भगवान म 4 वर्ष जति थियो, 4-5 वर्ष थियो होला, 4-5, मलाई थाहा छ। म त्यति बेला दिदीहरूसँग आएर पूजा गर्ने बेलामा हाँसो मात्र तल लाने मलाई थाहा छ।
खुसी हुनुहुन्छ एकदमै?
एकदम।
बालन दाईलाई पनि धेरै धेरै धन्यवाद यो विषयमा। अब यहाँनिर अब यो चारवटा ढुङ्गाहरू छन् यिनीहरू, अब यो चारवटा ढुङ्गालाई पनि राम्रो व्यवस्थित तरिकाले हिँडाउनु पर्छ यो सबैजना मिलेर।
यति महत्त्वपूर्ण चिज यसरी थुनिएर अवस्थामा थियो, अहिले काठमाडौँ महानगरपालिका वडाको वडा र स्थानीयको समन्वयमा खुलेको छ। जन्मेदेखि नदेखेको चिज देख्न पाउँदाको उत्साह बताइदिनु।
एकदम उत्साहित भएको छौँ सबैजना, हामी गदगद भएको छौँ यो कुरामा। त्यही भएर यो जो मान्छेले गरेर पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा उसलाई धन्यवाद, उसको कामना पुरा होस्।
मलाई त एकदम खुसी लागिरहेको छ, एकदम हर्ष बढाइ लागिरहेको छ होइन। यो भगवान् निकालेको हुन एकदम खुसी भइरहेको छु।
तपाईँहरूले देख्नु योभन्दा अगाडि देख्नु भएन?
छैन नि, तर हामी सानो सानो चाहिँ पाल थियो, त्यो पालमा चाहिँ हात खुसार्ने अनि पैसा चाहिँ लिने हो कि हामी।
ए, त्यो सानो पाल
त्यो लट्ठी हुन्छ, लट्ठीले ताने, चुमकले तान्ने हो कि हामी त।
ए भनेको यहाँ तल प्रिय भैरवनाथ महादेव उहाँलाई सुरक्षित तौरबाट राखिएको रहेछ नि त।
एकदम हाम्रो त मुटुको टुक्रा, हामी त भगवान्लाई एकदमै एकदमै खुसी छौँ होइन। अब टोलवासी पनि धेरै रमाइलो गरेको छ।
एकदमै खुसी लागेको छ।
एकदम खुसी लागिरहेको छ।
एकदम खुसी। हजुर, छैन, हामीले देखेको।
पहिला देख्नु भएको थियो आमा?
हिजोको दिनमा यसलाई छोप्दाखेरि अलिक सेफ हुन्छ कि भन्ने हिसाबले छोपिएको थियो भने आज चाहिँ सबै सम्पदाहरू, हाम्रो पुरानो सम्पदाहरू चाहिँ अब मान्छेहरूलाई देखाउनुपर्छ भन्ने हिसाबले होइन। अब यो सम्पदा मार्ग हाम्रो घोषणा हुँदै गर्दाखेरि पनि अब हामीले अब टुरिस्टहरूलाई मान्छेहरूलाई देखाउने चिज के त होइन, हामीसँगको इतिहास के हो त भन्दाखेरि पनि यो पनि एउटा भयो। अब यसलाई चाहिँ हाम्रो यो अहिले यो ढल बनाउँदै गर्दाखेरि यही बेलामा हाम्रो यो उत्खनन हुनुपर्छ भन्ने स्थानीयको माग अनुसार आज चाहिँ पूजा क्षमा पूजा सुजा गरेर चाहिँ उत्खनन हुँदैछ।
शक्तिशाली पीठ मध्येमा एउटा यो भैरव स्थान।